नमस्कार। आजको गज्जब गफ-गाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक साता आइतबार बिहान 11:30 बजे वासिङटन डिसी मेट्रो क्षेत्रबाट प्रसारण हुने नेपाली भाषाको यस कार्यक्रममा मैले आज एकजना नेपाली पत्रकारको पृष्ठभूमि हुनुभएका गिरिष पोख्रेललाई निम्त्याएको छु। गिरिषजी, यहाँलाई स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद तरुणजी।
पहिला त मैले यहाँलाई पत्रकारको पृष्ठभूमि भन्ने बाटो बनाएँ, अब पत्रकारिता चाहिँ कति बाँकी छ तपाईँले गर्ने कर्ममा?
पत्रकारिता अब पत्रकारितैबाट यो देशमा ज्यान पाल्न गाह्रो छ, परिवार पाल्न गाह्रो छ। त्यो भएर पनि पत्रकारिता चाहिँ साइडमा अझै पनि निरन्तरता चलिरहेको छ।
तपाईँले सुरुमा यहाँ आएर अनलाइन अखबार सुरु गर्नुभयो, त्यसपछि पछि धेरैहरू जन्मे आए र त्यसलाई नै तपाईँले चाहिँ आफूलाई त्यसलाई चाहिँ किन दह्रोसँग चाहिँ सम्हालिराख्न सक्नु भएको छैन?
त्यो के भयो भने अहिलेको पत्रकारिताको क्षेत्र यति ह्युज भइसक्यो कि त्यो अब एक सम्पादक एक अनलाइन जस्तो भइसकेको छ। त्यसैले गर्दाखेरि यसलाई कसरी चाहिँ हामी नयाँ ढङ्गले कसरी दिने भन्ने सोचमा अहिले रहेका छौँ र अब केही दिनमा, आगामी दिनमा हामीले यसलाई चाहिँ एउटा नयाँ तवरबाट ल्याउने सोचाइमा चाहिँ हामी अझै पनि छौँ।
तपाईँले उल्लेख गर्नुभयो कि अब यहाँ धेरै नेपाली अनलाइन अखबारहरू भए अथवा अरू सञ्चार माध्यमहरू विभिन्न ढङ्गको रेडियो या टेलिभिजन अथवा छापा माध्यमहरू पनि छन् र नेपाली सञ्चार माध्यम नेपालीहरूले चलाएको र नेपाली भाषाको सञ्चार माध्यम चाहिँ सबै चाहिँ विकसित हुन नसक्नु अथवा एउटा दुइटा पनि विकसित भयो रे भनेर उदाहरण दिन नसकिनुमा यसपछि तपाईँहरू पत्रकारितामा लागेको मान्छेहरू अथवा त्यो संस्थामा पनि नेतृत्व गरेका मान्छेहरूको चाहिँ कति भूमिका रह्यो?
हजुर। अब यो चाहिँ के छ भने यो ठाउँमा बसेर त्यसमै पूर्ण लगानी गरेर पत्रकारिता चलाउन सक्ने सम्भावना एकदमै न्यून छ। त्यस कारणले पनि मान्छेलाई हबीको रूपमा कतिपय मान्छेहरू आफआफ्नो किसिमले चाहिँ अहिले नयाँ मान्छेहरू आइरहेका छन्, हबीको रूपमा लिएर आइरहेछन्। तर पत्रकारिताको यति कतिपय अनलाइनहरूले त यति बदनाम गरिसकेका छन् कि जस्तो यहाँ प्रेसिडेन्ट ट्रम्पले भन्नुहुन्छ फेक न्युज, यो फेक न्युज चाहिँ हाम्रो अनलाइन हुँदी पनि व्यापक छ। अनि कपी पेस्ट, एकले अर्काको सार्ने, अनि क्रेडिट नदिने, अनि भएका नभएका सबै खालका न्युज हालिदिने, यसले गर्दाखेरि पनि अब त्यो बिस्तारै छाटिँदै जान्छ र जुन मेन स्ट्रिमको जर्नालिजम गरिरहेको छ त्यही मान्छेहरूले जसरी चाहिँ राम्रोसँग गर्ने मौका पाउँछन् भन्ने नै लाग्छ मलाई। र यो
अब त्यो त नेपाली भाषाको कुरा भयो, तर जुन अङ्ग्रेजी भाषाको यहाँका सञ्चार माध्यमहरूमा चाहिँ नेपालीहरू घुस्न, प्रवेश गर्न अथवा काम गर्ने त्यो ढङ्गको त्यो पनि त विकास भएको खासै देखिँदैन।
अब विकास नभएको भन्न पनि मिल्दैन। जस्तो अब नेपाली उताबाट पढ्न आउनेहरू जो चाहिँ जर्नालिजम गर्न आउने व्यक्तिहरूले त गरेका छन् नि त, ठुल्ठुलो यहाँको पत्रिकाहरूमा जस्तो वासिङटन पोस्टमा पनि योभन्दा पहिले एकजना थिए, अहिले नेपालमा गएर काठमाडौँ पोस्टको सम्पादक भएका छन् क्यार अनुप काफ्ले भन्ने। त्यसै गरी अब ठाउँ ठाउँमा नेपालीहरू आफ्नो तवरले त्यही जर्नालिजम विषय लिएर पढेकाहरू गरिरहेका छन् जस्तो लाग्छ मलाई।
अब नेपाली समुदाय तपाईँले चाहिँ यहाँ पाठक अथवा दर्शक श्रोता त छन् नि होइन,
प्रशस्तै छन्।
उपभोक्ता छ, तर उत्पादन चाहिँ हुन नसक्नेमा यसलाई जोड्न समुदायको समस्या हो कि अथवा पेसेवर मान्छेहरूको समस्या हो अथवा के कुनै तरिका छ अथवा यसमा कि यो यसरी नै चल्दै राख्छ?
यो पेसेवर समस्या नै हो जस्तो लाग्छ मलाई चाहिँ। जो चाहिँ पेसाप्रति प्रतिबद्ध भएर आउँदैन त्यसले खासै राम्रोसँग अगाडि बढ्न सक्छ जस्तो लाग्दैन। यहाँ चाहिँ धेरै धेरै सञ्चार माध्यमहरू, नेपाली सञ्चार माध्यमहरू चाहिँ के छ भने पेसाभन्दा पनि कसको पक्षमा कहाँनिर कसलाई चाहिँ उचाल्ने र पछार्ने, त्यो नेपालमा एकताका थिए नि दैनिक पत्रिकाहरू, एक खाले दैनिक पत्रिकाहरू थिए, त्यस्तै त्यस्तै रूप अनलाइनहरूको पनि देखिसकेको छ क्या यहाँ पनि। त्यो चाहिँ एउटा समस्याको रूपमा आइरहेछ।
भने
तर यो बिस्तारै मलाई लाग्छ धेरै समय टिक्दैन, खरे खोलाहरू जस्तै हो जस्तो लाग्छ मलाई।
त्यो भन्न थालेको मान्छेहरूले धेरै भयो, तर थपिएको थपियै छन् अथवा अब माग छ र त्यसलाई पूर्ति गर्ने भन्दा पनि गुणस्तरको चाहिँ समस्या हो भन्ने तपाईँको।
हजुर, गुणस्तरको समस्या छ।
अब त्यसलाई उकास्ने अथवा गर्नलाई तपाईँहरू विभिन्न सङ्घ संस्थाहरूमा पनि हुनुहुन्छ, के नयाँ योजना अथवा यो गर्नुपर्छ भन्ने कुनै योजना, सुझाव तपाईँसँग छ?
सुझाव त्यस्तो केही छैन। अब तपाईँले नै पनि गरिरहनु भएको छ। तपाईँ पनि एउटा जस्तो नेजा सुरु हुँदाखेरि तपाईँ पनि संलग्न नै हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। यो तपाईँ हाम्रै प्रयासबाट अगाडि बढ्छ जस्तो लाग्छ। यसै गरी तपाईँहरूले अब नयाँ यसरी टेलिभिजन सुरुवात गर्नुभएको छ, अब यसै गरी बिस्तारै बिस्तारै बढ्दै जान्छ।
अब यो चाहिँ अब यसमा खास गरी नेपाली समुदायसँग जोडिने नेपाली सञ्चार माध्यम, नेपाली समुदायले जे जति काम गरे हुन्छ सञ्चार माध्यमले प्रसारण गरिदिए हुन्थ्यो, हाम्रो कुरा भनिदिए हुन्थ्यो, प्रचार गरिदिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ छ।
हजुर।
तर त्यसमा चाहिँ यो अहिलेको आएर दोस्रो पुस्ताको मान्छेहरू नेपालीहरूसँगलाई चाहिँ कसरी जोड्न सकिन्छ होला भन्ने लाग्छ। के योगदान गर्न सक्छ नेपाली मिडियाले र कसरी?
अब यो दोस्रो पुस्ता चाहिँ के रहेछ भने नेपालमै धेरै वर्ष बसेर आएर नेपालसँगैको चाहिँ बढी सम्बन्ध छ। यो दोस्रो पुस्ताको चाहिँ कनेक्सन नेपालसँगैको छ। त्यसैले गर्दा यहाँको कनेक्सनसँग जोड्नलाई हामीले चाहिँ अब हाम्रो नयाँ पुस्तालाई चाहिँ अगाडि ल्याउन सक्यो भने अब हामी पछिको जो यहीँ हुर्की बढेका
नयाँ पुस्ता दोस्रो पुस्ता भनेको अब हाम्रो पछिको दोस्रो पुस्ताले कसरी गर्न सक्छ त, त्यसलाई कसरी हामीले उपयोग गर्न सक्छौँ उनीहरूको क्षमतालाई?
उनीहरूको क्षमतालाई चाहिँ जस्तो अब तपाईँहरूले यो टिभी चलाउनु भएको छ, अब मैले एउटा अनलाइन चलाइरहेको छु, यस्तोमा चाहिँ हामीले संलग्न गराउने, बिस्तारै यस्ता संलग्न गराइ हुँदै गएपछि उनीहरूलाई चाहिँ भविष्यको लागि उनीहरू चाहिँ नयाँ ठाउँमा जान पनि उनीहरू सजिलो हुन्छ। त्यसै गरी यहाँको मिडियामा पनि जानलाई उनीहरूलाई ब्याकग्राउन्ड बन्छ, मैले त्यो ठाउँमा चाहिँ काम गरिरहेको छु, म यसरी कम्युनिटीमा चाहिँ इन्भल्भ छु भन्ने चाहिँ उनीहरूलाई पनि भन्न सजिलो हुन्छ र बिस्तारै यो बढ्दै जान्छ। जति चाहिँ अब यहाँको नेपाली जनसङ्ख्या अब तेस्रो पुस्ता भनौँ न, तेस्रो पुस्ता बढ्दै जान्छ, यहीँ हुर्किँदै जान्छ, तिनीहरूले चाहिँ आफै बिस्तारै ठाउँ खोज्दै उनीहरू चाहिँ संलग्न हुन्छन् नै जस्तो लाग्छ मलाई। त्यसैले पनि उनीहरूको लागि पनि हामीले जे चलाइरहेका छौँ ती माध्यमहरूलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने लागेको छ मलाई।
अब नेपालबाट अथवा नेपाली पत्रकारिता क्षेत्रमा हेर्ने मान्छेहरूले चाहिँ ओहो अमेरिकामा बसेर के के नै गरेका छौ भन्ने परिरहेको हुन्छ होइन।
हजुर,
तर तपाईँको भनाइ त निराशाजनक रह्यो। यहाँ जति पनि सञ्चारकर्मसँग संलग्न मान्छेहरू छन्।
होइन, निराशाजनक भन्दा पनि हामीले चाहिँ सही के हो भन्ने कुरोलाई चाहिँ दिन सक्नु पर्यो। यहाँको समाजलाई कसरी चाहिँ अगाडि बढिरहेछ, समाजका हरेक गतिविधिहरूलाई चाहिँ सही ढङ्गले हामीले पाठक समक्ष लानु पर्यो। यो होइन कि काहीँ एकदम सानो काम गरिरहेछ तर त्यसलाई बढाइ चढाइ गरेर चाहिँ उहाँ अमेरिका हुनुहुन्छ भन्दैमा चाहिँ अमेरिकाको चाहिँ एकदम रवाफ दिएर त्यो गर्ने होइन कि जे छ त्यो कुरोलाई चाहिँ सही तवरबाट हामीले बाहिर निकालिदिन सक्यो भने त्यो निराशाजनक होइन, आशाजनकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँ मिडिया सेक्टरमा काम गर्दा यहाँको चाहिँ विज्ञापनको बजार चाहिँ के छ? नेपाली सञ्चार माध्यमहरूलाई विज्ञापन दिने बजार।
विज्ञापनको बजार अब बिस्तारै बढ्दैछ। जस्तो अब यहाँको नेपालीहरूले चाहिँ जसरी आफ्ना व्यवसायहरू अगाडि बढाउँदै हुनुहुन्छ, यहाँका अब कैयौँ नेपालीहरूले चाहिँ नयाँ नयाँ व्यवसायहरू सुरु गर्नुभएको छ। त्यो व्यवसायलाई चाहिँ लक्षित आखिर नेपाली पनि हुन् भनेपछि त्यो नेपाली समक्ष पुर्याउनलाई उहाँहरूले गरिरहनु भएको कामलाई चाहिँ थोरै धेरै जति भए पनि विज्ञापन चाहिँ अब सुरुवात भएको छ जस्तो लाग्छ मलाई।
अब नेपालतिर एकचोटि मैले नेपालको सञ्चार माध्यमहरूको चाहिँ अहिलेको सञ्चार माध्यमहरूलाई चाहिँ कसरी तपाईँहरूले यहाँबाट बाहिर रहेको सञ्चारकर्मीले हेर्नुहुन्छ?
नेपालमा अहिले पनि स्वतन्त्र भन्ने चाहिँ मैले कोही पनि देखिनँ। स्वतन्त्र पत्रकारिता गरेका छन् भनेर कसैलाई पनि भन्न सक्ने स्थिति अहिले पनि छैन नेपालमा। सबै कोही प्रेस चौतारी भनेका छन्, कोही चाहिँ प्रेस युनियन भनेका छन्, कोही के भने क्रान्तिकारी भनेका छन्, कोही के भनेका छन्, सबै आफ्नो पार्टीको लगाममा नै हिँडेका छन् र स्वतन्त्र पत्रकारिता अझै पनि नेपालमा भइरहेछ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसैले
त्यो अवस्था झन् बिग्रँदो छ कि खस्कँदो छ कि अझ बढ्दो छ कि के छ कि त्यो क्रममा?
त्यो चाहिँ पहिले हामी यहाँ आउँदा जस्तो थियो अझ बढी चाहिँ थपिया छ कि जस्तो लाग्छ मलाई। अझै पनि त्यो सही ट्र्याकमा गइरहेछ जस्तो चाहिँ लाग्दैन नेपालमा पत्रकारिता। होइन, कुनै पार्टीको समर्थन गर्नु कुनै उसको यहाँ पनि हुन्छ हुन चाहिँ, तर त्यहाँ चाहिँ अति नै अन्धभक्त भएरै कालो कुनै पार्टीले कालोलाई सेतो भन्यो भने त्यसलाई चाहिँ होइन त्यो कालै हो त्यो भन्नेसम्म चाहिँ पत्रकारहरूको पनि त्यो धारणा देखिन्छ। त्यसैले अब विकासका कुरा, अब आर्थिक समृद्धिका कुराका लागि चाहिँ पत्रकारिताको पनि ठुलो महत्त्व हुन्छ भन्ने लाग्छ। त्यसैले नेपालमा जो जति पत्रकारिता गरिरहनु भएको छ साथीभाइहरूले, उहाँहरूले चाहिँ स्वतन्त्र भएर राइट रङ के हो छुट्याएर, अब कतिपय ठाउँमा सरकारलाई सहयोग गर्नुपर्ने ठाउँमा सरकारलाई सहयोग पनि गर्नुपऱ्यो, सरकारले राम्रो गरेको छैन भने यो नराम्रो गरेको छ भनेर प्रश्न भन्नु सक्नु पऱ्यो। तर केही राम्रो गर्दैछ भने पनि यो चाहिँ नराम्रै हो है भनेर चाहिँ घुमाइ फिराइ नराम्रैमा चाहिँ पार्नु भएन भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब नेपालको सञ्चार माध्यमको तपाईँले जुन प्रसङ्ग जुन व्याख्या गर्नुभयो,
हजुर,
यहाँ बस्नेहरूले अथवा यहाँका सञ्चारकर्मीले अथवा यता प्रवासले खोज्ने पत्रकारिता के हो त, अथवा के खोज्छ नेपालका सञ्चार माध्यमबाट यहाँबाट? तपाईँको अनुभव चाहिँ के रह्यो?
नेपालको सञ्चार माध्यमबाट अहिले अब लोकतन्त्र आइसकेको छ। लोकतन्त्रमा चाहिँ राम्रो अब पोलिटिकल पार्टीको चाहिँ खिचातानी भन्दा पनि विकासको कुराहरू, सकारात्मक कुराहरू चाहिँ बाहिरकाले पढ्न पायो भने भोलि म पनि त्यो ठाउँमा चाहिँ म फर्केर जान्छु है भन्ने वातावरणका समाचारहरू पढ्न पायो भने चाहिँ त्यो मान्छे ह्याप्पी हुन्छ जस्तो लाग्छ मलाई।
कसरी सहयोग गर्न सक्छन् यता बस्ने मान्छेले त्यहाँका सञ्चारकर्मी अथवा त्यहाँका सञ्चार माध्यमहरूलाई?
होइन, यहाँ बसेका सञ्चारकर्मीहरूले, यहाँका साथीभाइहरू जस्तो तपाईँ हाम्रै सङ्घ सङ्गठनहरूले पनि अब त्यहाँ कतिपय दुःख पाएका पत्रकारहरूलाई चाहिँ सरसहयोग गरिरहेका छन्, त्यो हिसाबमा पनि सहयोग गरिरहेका छन् सङ्घ संस्थाहरूले। तर त्यो भन्दैमा हामीले पत्रकारितालाई कसरी लैजाने, पत्रकारिताले के दिने भन्ने कुरो चाहिँ हामीले यहाँबाट सहयोग गर्ने भन्दा पनि उहाँका साथीभाइहरूले चाहिँ आफैले त्यसरी स्वतन्त्र भएर चाहिँ हामी अब कुनै पार्टी पक्षमा छैनौँ है भन्ने हिसाबमा चाहिँ जान सकेदेखि राम्रा कुराहरू बाहिर आउँथे, सबै खाले पक्षका कुरा बाहिर आउँथे जस्तो लाग्छ।
ती कुराहरूमा अब तपाईँको आफ्नै अनुभव पनि अब त्यो पहिलाको समय र अहिलेको खास गरी प्रविधिले ल्याएको फेरबदल र जुन समयले ल्याएको छ मान्छेले त्यो खोजिरहेछ, तर यो प्रविधिसँग चाहिँ कसरी तालमेल मिलाउन सक्छन् नेपालको अथवा त्यहाँनिर केमा मद्दत हुनसक्छ?
हजुर, अब पत्रकारिताको लागि भन्दा प्रविधिमा त अब यहाँ र त्यहाँमा कुनै फरक छैन। अझ यहाँभन्दा बढी चाहिँ नयाँ नयाँ टेक्नोलोजी कतिपय ठाउँबाट त कतिपय त छिटो पुग्ने वातावरण भइरहेको छ नेपालमा। भनेपछि यहाँबाट खासै त्यो प्रविधिको सेक्टरमा तपाईँ हामीले सहयोग गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर प्रविधि चाहिँ यता छिटो आउँछ अथवा यताको राम्रो भन्ने उता त्यस्तो, तर अहिले त पहिला अब जसरी लेटर प्रेस थियो अहिले आएर जसरी विद्युतीय उमा गइसकेको छ, अब त्यो कुरामा फड्को मार्नको लागि अथवा जुन गइरहेछ त्यसमा कहीँ कतै जोड्ने काम हुनसक्छ कि?
यहाँबाट मलाई लाग्दैन त्यस्तो। अब तपाईँ हामी यहाँको जो सामान्य मान्छेहरू छौँ, जो चाहिँ हामी पत्रकारिता गरिरहेका छौँ, यहाँ पनि हामीले त्यहाँका साथीभाइहरूलाई त्यसरी त्यस्तो ठुलो सहयोग यहाँबाट हामीले पठाउन सक्छौँ जस्तो लाग्दैन मलाई चाहिँ।
अब अन्तिमतिर हामी आइरहेछौँ। अब यहाँको चाहिँ दोस्रो पुस्तालाई चाहिँ नेपाली पत्रकारिता अथवा नेपाली सञ्चार माध्यममा अभ्यस्त बनाउन, सायद भाषा सिकाउन अथवा कुरा बुझाउनको लागि कहीँ कतै केही गर्ने ठाउँहरू यस्तो भयो भने हुन्छ भन्ने तपाईँलाई लाग्छ?
अब यहाँको नेपाली सङ्घ सङ्गठनहरूले जसरी नेपाली भाषा कक्षा सञ्चालन गरिरहेका छन्, हो तिनै भाषा कक्षा मार्फत चाहिँ नेपाली प्रष्टसँग बोल्न मात्रै जाने भने पनि नेपाली यहाँको समुदायलाई ती आउने पुस्ताले राम्रै गर्न सक्छन् जस्तो लाग्छ। अब पुलको काम गर्छन् यहाँ, जस्तो नेपालबाट आउने बित्तिकैका नेपालीहरूलाई र यहाँ पुरानो समयसम्म बसेका नेपालीहरू बिच चाहिँ पुलको काम गर्छन्। यहाँको अमेरिकन र नेपाली बिच चाहिँ ती आउने नयाँ जेनेरेसनले चाहिँ पुलको काम गर्न सक्छन् जस्तो लाग्छ मलाई अहिले पनि।
गिरीशजी स्टुडियोसम्म आएर आफ्नो भनाइ, अनुभव र धारणा राखिदिनु भयो, त्यसलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको गज्जब गफगाफमा गिरीशजीको उपस्थितिलाई म हार्दिक सराहना गर्दै कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। अर्को साता आइतबार बिहान 11:30 बजे भेटौँला। नमस्कार।